मौन अवधिमा पैसाको चलखेल, सिराहा, धनुषा र सर्लाहीमा रङ्गे हात पक्राउ।
10, 11, 12, 13, 14, 15, 16।
ठूलो रकमसहित उम्मेद्वार नै नियन्त्रणमा। निर्वाचन आयोगले लागू गरेको 48 घण्टे मौन अवधिमा प्रचार प्रसार पूर्णतः निषेध हुन्छ, तर व्यवहार यही समयलाई निर्णायक घडी मान्दै मतदातालाई प्रभाव पार्ने चलखेल तीव्र हुने गरेको विगतले देखाउँदै आएको छ। यसपटक पनि तराई मधेसका जिल्लाहरूमा नगदसहित उम्मेद्वार र कार्यकर्ता पक्राउ परेको घटनाले मौन अवधिको संवेदनशीलतामाथि फेरि प्रश्न खडा गरेको छ। सर्लाहीमा 25,000 सहित कार्यकर्ता पक्राउ परेका छन्। सर्लाहीमा मतदातालाई नगद बाँड्दै गरेका एक कार्यकर्तालाई रङ्गे हात पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार हरिपूर्वा नगरपालिका 2 का 65 वर्षीय पुरुषोत्तम यादवलाई गैराती सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार उनी मतदातालाई रकम वितरण गरेको अवस्थामा फेला परेका थिए। उनको साथबाट 25,000 रुपियाँ नगद बरामद गरिएको छ। उनलाई हाल जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। सूचना अधिकारी तथा डीएसपी सरोज राईका अनुसार घटनाबारे थप विवरण सङ्कलन भइरहेको छ। स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको निर्वाचनमा सर्लाही विगतदेखि नै प्रतिस्पर्धी क्षेत्र मानिन्छ। यसपटक पनि विभिन्न दलका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा भइरहेका बेला मौन अवधिमा नगदसहित पक्राउको घटनाले चुनावी वातावरण तातेको छ। सिराहा 3मा उम्मेद्वार नै नगदसहित नियन्त्रणमा। मौन अवधिको उल्लङ्घनको आरोपमा उम्मेद्वार नै पक्राउ परेका छन्। जसपा नेपालका सिराहा 3 का उम्मेद्वार अशेश्वर यादवलाई प्रहरीले नगदसहित नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार नेपाल भारत सीमाबाट माडरबाट सिराहा सदरमुकामतर्फ आउँदै गरेको प्रदेश नम्बर 2 001 6087 नम्बरको स्कर्पियो गाडीलाई राति करिब 12:30 बजे शिवचोकमा संयुक्त चेक जाँचका क्रममा रोकेको थियो। जाँचका क्रममा गाडीबाट 4,87,000 रुपियाँ नगदसहित बरामद भएपछि उम्मेद्वार यादवसहित 5 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले बरामद रकमको स्रोत र प्रयोजनबारे अनुसन्धान भइरहेको जनाएको छ। मौन अवधिमा पनि ठूलो परिमाणमा नगद बोकेर हिँड्नु आफैमा शङ्कास्पद देखिएको भन्दै प्रहरीले सतर्कता बढाएको छ। उता पर्सा 2मा नियमित जाँचमै उम्मेद्वार पक्राउ परेका छन्। पर्सा 2मा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मनोज चौधरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार बडनिहार क्षेत्रमा नियमित सुरक्षा जाँचका क्रममा चौधरी सवार गाडी रोकेर उनलाई 4 जनासहित नियन्त्रणमा लिएको हो। गाडीमा केही शङ्कास्पद सामग्री फेला परेको बताए पनि विस्तृत विवरण सार्वजनिक गरिएको छैन। मौन अवधिमा उम्मेद्वार स्वयं पक्राउ पर्नु निर्वाचन आचार संहिताको प्रभावकारितामाथि प्रश्न उठाउने घटना हो। धनुषा 4मा डम्मी उम्मेद्वार नगद र डायरीसहित पक्राउ। निर्वाचन क्षेत्र नम्बर 4 धनुषामा मतदातालाई पैसा बाँडेको आरोपमा एक स्वतन्त्र उम्मेद्वार पक्राउ परेका छन्। छिरेश्वरनाथ नगरपालिका 4 चन्द्रपुरमा मंगलबार राति राजकिशोर महरालाई 48,500 रुपियाँ नगदसहित हिसाब किताब गरिएको डायरीसहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बहादुर बमका अनुसार सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। थप कारबाहीका लागि उनलाई जिल्ला प्रहरी कार्यालयमा पठाइने तयारी गरिएको छ। उक्त क्षेत्रमा नेकपा एमालेका उपमहासचिव प्रमुख प्रतिस्पर्धीका रूपमा रहेका छन्। पक्राउ परेका महरा महासेठ चुनावी कार्यक्रममा देखिने गरेको र उनकै पक्षमा मत मागिरहेको देखिन्छ। यद्यपि यसबारे आधिकारिक पुष्टि छैन। धनुषा 1मा रासोपा उम्मेद्वारको उम्मेदवारी नै खारेज। धनुषा 1मा उम्मेदवारी दिएका किशोरी शाह कमलको उम्मेदवारी नै खारेज भएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 बमोजिम उनी अयोग्य ठहरिएका छन्। कर्जा सूचना केन्द्रले बैंक तथा वित्तीय संस्थान सम्बन्धी दायित्व नपुर्याएको आधारमा उनलाई कालो सूचीमा राखेपछि उनलाई आयोगले उम्मेदवारी नै खारेज गर्ने अवस्थामा पुर्याएको हो। मतदाता छपाइसकेकाले अब उनको चुनाव चिन्हमा परेको मत स्वतः बदर हुनेछ। मौन अवधि कागजमा कडा व्यवहारमा चुनौती। निर्वाचन प्रयोजनले मौन अवधिमा सभा जुलुस, प्रचार सामग्री वितरण, सामाजिक सञ्जाल मार्फत पक्ष विपक्षमा प्रचार लगायतका सबै गतिविधि निषेध गरेको छ। मतदान केन्द्रको 300 मिटर वरिपरि प्रचार सामग्री हटाउनु पर्ने प्रावधान छ। तर विगतका निर्वाचनमा मौन अवधिमै कुखुरा, कपडा, मदिरा र अन्य सामग्री बाँडिएको घटनाहरू सार्वजनिक भए। विभिन्न जिल्लामा प्रहरीले मदिरा, कार्टुन, पाइप जस्ता नगद बरामद गरेको विवरण इन्सेकको प्रतिवेदनमा उल्लेख छ। यसपटक पनि सिराहा, सर्लाही, पर्सा र धनुषामा भएको पक्राउले मौन अवधि सबैभन्दा चलायमान समय बन्ने गरेको धारणा पुष्टि हुने गरेको छ। चुनावको औपचारिक प्रचार बन्द भए पनि शान्त अभियान जारी रहने प्रवृत्ति रोक्न राज्य संयन्त्रलाई थप सक्रिय हुनुपर्ने देखिन्छ। मौन अवधिमा पैसाको ठूलो चलखेल भएको आशंका गरिँदा निर्वाचनको निष्पक्षता र विश्वसनीयतामाथि प्रश्न उठ्नु स्वाभाविक हो। अब यी घटनाले हुने अनुसन्धान र कारबाहीले मात्रै मतदाता प्रभावित गर्ने प्रयास कति गम्भीर अपराध मानिन्छ भन्ने सन्देश दिनेछ।